नमस्कार, म विक्रम थापा। र हाम्रो नेपालमा भएको घटना त तपाईँहरूले कतिजना जानु पनि भएको थियो, कतिजना बाहिरबाट हेरिरहनु पनि भएको थियो, विदेशीहरूले बाहिरबाट सपोर्ट पनि गरे र कतिजनाको समर्थक हुनुहुन्थ्यो र सङ्गठन विघटन भयो, एकदम राम्रो भयो। जनता जनतामा विवाद भइरहेछ, कसले देश चलाउँदा ठिक हुन्छ, यसलाई दिँदा ठिक हुन्छ भने सबैको धारणा एकै त हुँदैन नि त, होइन? सबै मान्छेको धारणा एउटै हुँदैन, सबै मान्छेको मन मिल्दैन है। मलाई एउटा मन पर्ला, तपाईँलाई अर्को मन पर्ला, अर्कोलाई अर्को मन पर्ला। र के छ भने अहिलेको सिचुएसनमा हाम्रो देशमा ह्यान्डल गर्नको लागि 6 महिनाको लागि सुशीला कार्कीलाई राखिएको छ, ठिकै छ। उहाँले राम्रै गर्नुभयो भने उहाँको लागि ठिक छ, उहाँले देश राम्रै गर्नुभयो भने हामीलाई के चाहियो हो? देश बनाउनु चाहियो होइन? देश राम्रो होस्, सबैले जागिर पाउन्, सबैले शिक्षा पाउन्, भर्सक विदेश जानु नपरोस्, केही सुलभ सुलभ होस्, नेपालमा पनि एउटा केही गरी खान्छु भनेर कृषिदेखि लिएर इत्यादि कुराहरूमा धेरै सजिलो होस् भनेर त हामीले खास गरी यो आन्दोलन गरे हो। जेनजी समूह, हाम्रो युथ, यङ जेनेरेसनहरूले, हाम्रो पुस्ताहरू पनि धेरै मारिए। र मलाई लाग्छ अब सबैको कुरा सुन्दाखेरि यता हर्क साम्पाङले आएर भन्नुभयो म देश चलाउँछु, म यो गर्छु भनेको, उसको ठाउँमा राम्रो छ, उहाँले गर्नुभएको छ, अहिले पनि गरिरहनु भएको छ र उसको समर्थकले उसलाई रुचाइरहेको छन्। र रवि लामिछाने पनि पहिलेदेखि नै समाचारदेखि लिएर मिडियादेखि लिएर विभिन्न प्रकारको चेलीबेटी बेचबिखनदेखि लिएर सबै कुराहरू नियुक्ति गरेर निकालिया थिए, राम्रो थिए पहिले। अब जब पार्टीमा छिरे, पार्टीमा छिरिसकेपछि अब बाइचान्सभित्र के भयो, पोलिसी के भयो, उसलाई एउटा भ्रष्टाचारीको रूपमा एउटा थुनियो, थुनिसकेपछि अहिलेसम्म उहाँ निक्लिनु पाएको छैन। यही जेनजीको आन्दोलनको कारणले गर्दाखेरि उहाँलाई चाहिँ त्यत्तिकै निकालियो, यो यस्तो भयो भनेर विभिन्न प्रकारको कुराहरू पनि आइरहेको छ। र गृहमन्त्रीले नै हामीलाई सिफारिस दिएर म निक्लिया हो, ननिक्लिने मान्छे हो म, किनकि जनताको लागि, मेरो देशको लागि म नियम मान्छु, कानुन मान्छु भनेर उहाँ पनि अगाडि बढ्या हो। र उहाँको समर्थनमा, उहाँको विचारमा उहाँ पनि राम्रो हुनुहुन्छ, हर्क साम्पाङ पनि राम्रो हुनुहुन्छ। पहिलेको जस्तो शासन छैन अहिले। के छ भने सबैभन्दा ठुलो कुरो भनेपछि हेर्नु त जनता रहेछ नि त, होइन? ल भोलि पर्सि बाइचान्स तपाईँहरूले चुनेको मान्छे राम्रो नहोला है, अहिले जति यो यस्तो समर्थन गर्नुभएको छ, यसले राम्रो काम गरेको छ, यसले राम्रो काम गर्छ यताउता भनेर त तपाईँहरूले त अहिले त गेस पो गरे हो त, अनुमान पो गरे हो त। भोलि पर्सि उहाँ सत्तामा बसिसकेपछि त्यसले राम्रो काम गर्छ भन्ने छ, ग्यारेन्टी छ? छैन नि। 20-30 वर्ष भइसक्यो यो पोलिटिक्स चल्या, होइन? र मलाई चाहिँ के छ भने पहिलेका पुस्ताहरू, होइन, पहिलेको पुस्ताहरूलाई चाहिँ देश हामीले।